हर्क साम्पाङको मनमैधी शासन, बेथितिको दलदलमा धरान। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। दलदल र कर्मचारीको मिथिल भगतबाट व्यक्त व्यथितिका कारण वक्की धरानले नागरिकले समाएको बेसुर कसुर र दाग हो हर्क साम्पाङ। विद्रोही सहरको छवि बनाएको धरानले 2079 सालको स्थानीय तह निर्वाचनमा दलका उम्मेद्वारलाई पछ्याउँदै स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ राई मेयर बनायो। तर विगतमा बेथिति बढाएका दलहरूलाई ठेगाना लगाउने नारा लिएर स्थानीय सत्तामा पुगेका साम्पाङले आधा कार्यकाल नबित्दै धरानलाई बेथितिको नमुना बनाउन पुगेका छन्। यसको पछिल्लो उदाहरण हो बेलायत भ्रमण। मेयर साम्पाङ 2081 कार्तिक 1मा बेलायत जाने भए। जाँदा जाँदै जाने पुबाजु ससुरा नाता पर्ने धरान 11 का वडाध्यक्ष लोकेन्द्र फगोललाई कार्यवाहक मेयरको जिम्मेवारी दिए। उनको यो काम विरुद्ध उपमेयर आइन्द्र विक्रम मेघा उच्च अदालत गए। अदालतले मेघाका पक्षमा निर्णय दिएपछि साम्पाङले बेलायतबाटै आक्रोश व्यक्त गरे। मलाई कुनै अदालतले चुनेको होइन, मैले जसलाई अधिकार दिए उही हो कार्यवाहकहरू। केही हल्ला नगर, मुख छाड्नु नपरोस्। अदालतभित्र लक्षित उनको यो अभिव्यक्तिले अराजकताको हृदय पुष्टि भएको छ। धरानको 20 र 13 नम्बर वडामा पर्ने सर्दु खोला किनारामा मेयर साम्पाङकै नेतृत्वमा श्रम सांस्कृतिक पार्क निर्माण गरिएको छ। न्यूनतम 15 रुपैयाँको टिकट काटेर पार्क प्रवेश गर्ने बित्तिकै उनकै बाणी र तस्बिर अङ्कित बोर्ड देखिन्छ। स्वीकारमा साम्पाङको गरेको गीताहरू धन्किएको हुन्छन्, तर यो पार्कको कानुनी सम्बन्ध उपमहानगरसँग छैन। अर्थात् यो कानुन विपरीत निर्माण भएको पार्क हो। न हो पार्क बनाउँदा नगर कार्यालयमा छलफल भएको छ, न वातावरणीय प्रभाव मूल्याङ्कन नै गरिएको छ। त्यसमाथि पार्क बनाइएको स्थान जलधार र वन क्षेत्रमा पर्ने भएकाले कुनै संरचना निर्माण गर्न मिल्दैन। यो पार्कसँगै स्वतन्त्र नागरिक समाज सचेत धारण र समूह र स्वतन्त्र दिदीबहिनीहरू समूह नामका साम्पाङकै समर्थकका समूहले पछि छुट्टा छुट्टै पार्क निर्माण गरेका छन्। खोला किनारको जग्गा कब्जा गरेर बनाइएका यी कुनै पनि पार्क उपमहानगरपालिकाको योजनामा तथा कार्यक्रम वा अनुमति बिना बनेका होइनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 को 2(6 मा नगरपालिकाको योजना तर्जुमा गर्दा योजनाको सभ्यता अध्ययनता आधारमा स्रोत साधनको पूर्ण अनुमान, आयोजनाको प्राथमिकताकरण, आयोजना कार्यान्वयन, तलिकन र अनुगमन तथा मूल्याङ्कन योजना समेत तयार गर्नुपर्ने व्यवस्था छ। त्यस साम्पाङको नेतृत्वमा समेत तयार पार्नुपर्ने अवस्था छ। तर साम्पाङको नेतृत्वमा भएका योजनाहरू नगरपालिका मातहत बनेका होइनन्। त्यस्ता कुनै पनि प्रतिक्रिया पूरा गरिएको छैन। पार्क क्षेत्रभित्र आफन्तको स्मृतिमा चौतारा वा अन्य संरचना निर्माणका लागि लाखौं रुपैयाँ जग्गा समेत बिक्री गरिएको छ। खोला किनाराको यो सार्वजनिक जग्गा वा क्षेत्रमा पर्छ, तर पार्कभित्र कसैले आफन्तको स्मृतिमा चौतारो बनाउनु पर्ने पार्क बनाएका साम्पाङका कार्यालयलाई निश्चित रकम दिनुपर्छ। वैज्ञानिक अध्ययन र कानुनी प्रक्रिया बिना आफू खुसी निर्माण गरिएका यी पार्क श्रमदानबाट निर्माण गरिएको भनेर प्रचार गरिएको छ। तर महालेख परीक्षाको प्रतिवेदनका अनुसार ती पार्क आर्थिक वर्ष 2079-80 मा उपनगरको समेत 1,90,10,90,000 रुपैयाँ अपारदर्शी रूपमा खर्च भएको छ। महालेखको यो रकमलाई बेरुजु ठहर्याएको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 74 अनुसार सार्वजनिक निकायले यस्ता काम गर्दा सङ्घीय सार्वजनिक खरिद ऐन पालना गर्नुपर्छ। निर्माण कार्य गर्नु अघि त्यस सम्बन्धी स्पेसिफिकेसन, योजना नक्सा, डिजाइन, विशेष आवश्यकता र अन्य विवरण तयार पारी स्वीकृति गराउनुपर्ने व्यवस्था ऐनले गरेको छ। तर यी कुनै प्रक्रिया पूरा नगरी लहडमा।
पार्क बनाएको छ। धरान 17 का वडाध्यक्ष एवं उपनगरपालिका प्रवक्ता सूर्यबहादुर भट्टराई ती पार्क बनाउने विषयमा कार्यपालिकामा छलफल समेत नबनाएको बताउनु भएको छ। प्रमुखलाई यसो नगर्नुस् भनेर सम्झाउँदा उल्टै गाली खाइन्छ। नियम कानुनै मान्दिन भनेपछि कसको के लाग्छ र खोला किनारामा बनाएको पार्कबाट उठाएको पैसा कहाँ जान्छ भन्ने पनि हामीलाई थाहा छैन। कानुन विपरीत काम भइरहेको छ, भट्टराई भन्छन्। वन ऐन 2049 को दफा 2 ङमा वन छेउछाउमा रहेको पर्ती वा ऐलानी जग्गा वा विभिन्न वनभित्र रहेका बाटो, पोखरी, ताल वा खोला नालामा र बगर समेत राष्ट्रिय वन क्षेत्रमा पर्ने उल्लेख छ। यो ऐन अनुसार पार्क निर्माण गरिएको खोलाका बगर पनि राष्ट्रिय वनभित्र पर्छ, तर सर्दो खोलाको बहत क्षेत्र समेत अतिक्रमण गरेर पार्क निर्माण गरिएको छ। अध्ययन र जोखिम आकलन नगरी करोडौंको लगानीमा बनाइएका यी पार्कमा गएको भदौ महिनामा आएको बाढीले क्षति पुर्याएको छ। यसबाट सचेत हुनुपर्ने मेयर र उनका समर्थक ऐन अझै श्रमदानका नाममा खोला सुधारो पार्ने, छेक्ने वा काम नगरी गरिएको छैन। तर यसरी खोला साँघुरो बनाएर पारेर गरिएको निर्माणले विनाश निम्त्याउन सक्ने विज्ञहरू बताउँछन्। पार्क निर्माण गरिएको पार्क धरानको खानेपानीको स्रोत सर्दो जलाधार क्षेत्रमा पर्छ। पार्कभन्दा करिब 200 मिटर तल पाइप राखेर पानी तानिएको छ। त्यो पानी धरानवासीले पिउँछन्। पार्क नजिकै धरानको खानेपानीको खुल्ला ट्याङ्की छ। पार्कमा दैनिक सयौं मान्छे आवतजावत गर्ने हुँदा त्यहाँको धुलो र प्रदूषण खुला ट्याङ्कभित्र पुग्छ। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ IUCN 2064 सालको सर्दो जलाधारबारे गरेको अध्ययन प्रतिवेदनमा पानीको स्रोतमा वरपर मानवीय गतिविधि नगर्न सुझाव दिएको थियो। कानुन अनुसार वन क्षेत्रको जग्गा फाँट जोत्न वा वन क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा वा माटो झिक्न पनि पाइँदैन। तर ऐनको यो व्यवस्था विपरीत साम्पाङले वन क्षेत्रमा आवतजावत गरेर कङ्क्रिटका संरचना निर्माण गरेका छन्। पार्कमा निर्माण गरिएका सबै संरचना अनुमति बिना खोलाकै ढुङ्गा, गिटी, बालुवा झिकेर निर्माण गरिएको छ। यसरी जथाभावी ढुङ्गा गिटी निकाल्दा खोलाले धार परिवर्तन गर्न थाल्छ। ढुङ्गा गिटी निकालिएपछि खोला गहिरिएको त्यहाँ रहेको पुल नै जोखिममा परेको छ। साम्पाङ भने यस्ता कुनै नियम कानुन मान्ने पक्षमा छैनन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, दुई चारवटा कानुन खारेज गर्न सके बजेट बिनै पनि विकास गर्न सकिन्छ। यो आइडिया मसँग छ, तर जेमा पनि हावातालको कानुन आइपुग्छ र यो उठ्छ। जर्दो जलधार क्षेत्र लामो समयदेखि विवादमा छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर आन्दोलन मोहन भट्टराई र सुष्मताल मोभको संयुक्त इजलासले 2079मा 27मा सर्दो जलाधार क्षेत्रभित्र जग्गाहरू किताकाट हस्तान्तरण, नक्सावास र तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थिति राख्न सहकारी कार्यालयलाई स्थानीय तह समेत नाउँमा अन्तर्कालीन आदेश जारी गरेको थियो। तर अदालतको आदेशलाई समेत लत्याउँदै मेयर साम्पाङले नेतृत्वमा जलाधार क्षेत्रको रूपमा बिगार्ने काम भइरहेको छ। धरानले लामो समयदेखि भोगिरहेको खानेपानीको समस्या समाधानका लागि एसियाली विकास बैंक डिबीको सहयोगमा 2 अर्ब 19 करोड रुपैयाँको परियोजना सुरु भयो। सन् 2015मा निर्माण थालिएका परियोजनाको विरोध गर्नेमा साम्पाङ पनि मिसिए। यो परियोजनामा भ्रष्टाचार भएको छानबिन गर्नुपर्ने भन्दै खानेपानीको मुहानमा तोडफोड गरेपछि प्रहरीले 2017 साउन 20मा साम्पाङलाई पक्राउ गरी जिल्ला प्रशासन कार्यालयमा मुद्दा चलायो। त्यसपछि 2000 रुपैयाँ जरिवाना तिरेर उनी रिहा भएका थिए।
धरानीवासीलाई पर्याप्त पानी पुर्याउने नारा दिएर मेयर बनेका सम्पाङले धरान खानेपानी बोर्डमा समेत बिना प्रक्रिया आफूलाई अध्यक्ष घोषणा गरेर कर्मचारी भर्ना र मनखुसी निर्णय गरिसकेको छ। तर पहिला आफैले उठाएको माग अनुसार भ्रष्टाचारको छानबिन गरेनन्। बोर्ड समेत खानेपानीको स्रोत विस्तार गर्ने काम पनि गरेनन्। बरु देश विदेशमा आफ्ना समर्थकसँग चन्दा मागेर श्रमदानका नाममा सर्थुखोला, पकुवा खोला र कोका खोलाबाट पाइप मार्फत धरानमा पानी ल्याए। तर यी योजना उपमहानगरको होइन, सम्पाङ र उनको समूहको निर्णयमा सञ्चालन भए। चन्दा उठाएको ठूलो रकमबाट पानीमा पाइप तानिए पनि त्यसले धरानवासीलाई पानी पुर्याउन सकेको छैन। कार्यपालिका सदस्य दिनेश गजमेरका अनुसार तेस्रो कार्यपालिका बैठकमा साम्पाङले कोका खोलाबाट पानी ल्याउने प्रस्ताव राखेका थिए। प्रस्तावमा सहमति जनाउँदै बैठकले पानीका लागि आउने चन्दा उपनगरपालिकाको बैंक खातामा जम्मा गर्नुपर्ने निर्णय गरेको थियो। तर पछि निर्णय टाइप गरेर प्रणालीमा गर्ने बेलामा त्यो प्रस्ताव नै हटाइयो। सदस्य गजमेर भन्छन्, कर्मचारीसँग सोध्न मेयरकै निर्देशन हटाएको जानकारी पाइयो। त्यसपछि उनले आफै र आफ्नो समूह मार्फत पैसा बुझ्न थाले। अहिले उपनगरसँग कोका र अन्य खोलाबाट पनि ल्याउने नाममा पनि त्यसमा उल्टो कहाँ खर्च भयो भन्ने कुनै तथ्याङ्क छैन। औपचारिक प्रक्रिया जाने निर्णय नै हटाएपछि सम्पाङले व्यक्तिगत फेसबुकमा पेजमा दैनिक लाखौं रुपैयाँ सहयोग आएको भन्दै सार्वजनिक गर्न थालेका थिए। कोका खोलाबाट पानी ल्याउने अभियानका लागि सम्पाङ र उनका समर्थकहरूले देश विदेशबाट व्यक्तिगत रूपमा करोडौं रुपैयाँ चन्दा सङ्कलन गरेको थियो। सो पैसा उपनगर वा खानेपानी बोर्ड अन्तर्गत होइन, उनै समूहले लिने र खर्च गर्ने काम गरे। यस अभियानका क्रममा सम्पाङकै समूहबाट उपमेयर नगदै लिने गरेको थियो। पैसा दिनेलाई भपाई वा रसिद दिने गरेको थिएन। अभियानका नाममा उठाएका पैसा अपराधी भएको भन्दै प्रश्न उठेपछि हिसाब सार्वजनिक गर्नको साटो लिम्बूले प्रश्न गर्नेलाई गाली गर्दै भनेका थिए, खोलाको पैसा खोलामै गयो, कसलाई के भयो? उनको यस्तो अभिव्यक्तिको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि व्यापक विरोध भयो। त्यसपछि सम्पाङको समूह कोका खोला पानी अभियानको हिसाब सार्वजनिक गर्न बाध्य भयो। लेखा परीक्षण बिनै सार्वजनिक गरिएको आयव्यय प्रसार गरिएका भन्दै फरक र अस्वाभाविक छ। यस काममा खानेपानी बोर्ड 66,51,000 रुपैयाँ प्रक्रिया बिनै खर्च गरिएको छ। सार्वजनिक खरिद ऐन अनुसार यही खर्च गर्नु भ्रष्टाचार हो। आदरणीय दर्शकवृन्दहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।